छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। स्पेस संवादको आजको श्रृङ्खला यति बेला क्रिकेटर सन्दीप लामिछानेको दोस्रो पटक पनि अमेरिकी राजदूतावासले भिसा दिन इन्कार गरिसके पछाडिको उत्पन्न परिस्थिति, क्यानले खेलेको भूमिका र सरकारी तौरबाट भएको डिप्लोमेटिक कूटनीतिक पहलका पेरिफेरीमा आजको बहस हामी केन्द्रित गराएर कुराकानी गर्नेछौँ। आज एउटा खेलाडी सन्दीप लामिछानेको वैयक्तिक विषयमा मात्रै होइन, यो एउटा राष्ट्रकै गरिमाको विषय भएका कारणले पनि, यो खेल राष्ट्रको भएका कारणले, भोलि नेपालको त्यहाँ नाम जोडिने भएका कारणले पनि क्यापेबल खेलाडी छुट्नुहुन्न भन्ने तारन्तारको हाम्रो बहस र चर्चा निरन्तर जारी पनि रहेको छ। र तपाईँलाई म एउटा दृष्टान्त बताउँ। हिजो जिल्ला अदालतमा मुद्दा चल्दै गर्दाखेरि हाइकोर्टले सपना प्रधान मल्लकै इजलासले पनि तत्कालीन समयमा मुद्दा चल्दै गर्दा खेल खेल्न पाउने गरी 6-7वटा देशमा गएर खेलेर आएका सन्दीप लामिछाने उच्चले सफाई दिँदा समेत निर्दोष करार गर्दा समेत पनि उनीले खेल्न नपाउनु एउटा यो विडम्बना पनि हो। र अमेरिकी राजदूतावासले जसरी भिसा दिन इन्कार गरेको छ, यो नेपालको न्यायालयमाथिको बेवास्ता हो भनेर उनकै वकिलले समेत यसै कार्यक्रम मार्फत भन्दै आउनु भएको थियो। यो परिस्थितिमा नेपाल सरकारले गर्नुपर्ने पहल के थियो, नेपालको क्याबिनेटले गर्नुपर्ने पहल के थियो, कहाँसम्म नेपाल सरकार चुक्यो, क्यानले हिजोदेखि नै कुन तवरले चाहिँ काम गरिरहेको थियो? र एउटा अर्को कुरा के सार्वजनिक भएको छ भने सन्दीप लामिछानेको उच्चबाट मे 15मा फैसला आइसके पछाडि 17मा भिसा रद्द भएको समेत विषय चाहिँ बाहिर आएका कतिपय प्रसङ्गहरू छन्। आज यिनै पेरिफेरीमा रहेर हामी कुराकानी गर्दैछौँ। कुराकानीका निम्ति मैले आज स्टुडियोमा निम्ति आएको छु लेखक खेल पत्रकार नवीन अर्याल। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते हजुर।
अब सुरुवातमा चाहिँ सन्दीप लामिछानेको अमेरिका जाने भिसा पाउन निकै ठुलो सकस भयो। दोस्रो पटक पनि बोलाइयो, फेरि रिजेक्ट गरियो। यो भित्रको कुरालाई तपाईँले कसरी हेर्नु भएको छ? यो किन चाहिँ यति सकस भएको हो सन्दीप लामिछानेलाई अमेरिका जान, त्यो भिसा पाउन?
मलाई चाहिँ के लाग्छ भने चाहिँ यो कुरामा चाहिँ क्यान एकदम नराम्रोसित चुकेको हो। क्यानले चाहिँ पहिलेदेखि नै सन्धिको मुद्दामा चाहिँ राम्रोसित डिल गरेन र पछि चाहिँ आफूले चाहिँ डिल गर्न नसक्ने अवस्थामा पुगिसकेपछि उसले चाहिँ सरकारतिर पन्छायो होइन। र एउटा खेलाडीलाई चाहिँ डिप्लोमेटिक नोट मलाई लाग्छ नेपालको इतिहासमा पहिलोचोटि लेखिएको होला। त्यो आफैमा चाहिँ अचम्मको कुरा हो, किन भन्दा डिप्लोमेटिक नोट चाहिँ खेलाडीको लागि लेखिन्न होइन। अब तपाईँलाई चाहिँ के भन्दा अमेरिकाको आफ्नै रुल्स एन्ड रेगुलेसन हुन्छ, उनीहरूको आफ्नै चिजहरू छ, आफ्नै नियम कानुनहरू छ। र मैले पाएको सूचना अनुसार चाहिँ के हो भने चाहिँ उसलाई चाहिँ भिजा नदिने आधार चाहिँ अरू कुराले होइन कि हिजोको कुरा गर्दाखेरि चाहिँ दोस्रो पटक चाहिँ जब डिप्लोमेटिक नोट्स लेखिसकेपछि हिजोको कुरा चाहिँ तिमी चाहिँ फर्केर आउँछौ भन्ने आधार के त भनेर सोध्यो। भनेपछि क्यानले चाहिँ ऊ फर्केर आउने आधारै त्यो त्यहाँ सिर्जना गरेको रहेन रहेछ, एउटा कुरा, पहिलो कुरा। किनभने सन्दीप चाहिँ इन्डिभिजुअल चाहिँ क्रिकेट खेल्न जान लागेन, नेपाली टिम चाहिँ रिप्रेजेन्ट गरेर जान लागेको होइन, संस्था भने संस्थामा नेपालको रिप्रेजेन्ट गरेर जान लागेको, तर उसलाई इन्डिभिजुअलले चाहिँ तिमी चाहिँ फर्केर आउने आधार के छ हामीले देखेनौँ भनेर भन्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ उनको लागि चाहिँ जुन डकुमेन्टहरू चाहिँ सपोर्टिङ डकुमेन्ट्सहरू चाहिँ जुन चाहिँ क्यानले चाहिँ उपलब्ध गराउनु पर्ने थियो, त्यो चिजहरू चाहिँ स्ट्रङ नदेखेपछि अमेरिकाले सोध्यो।
क्यान अभिभावक संस्था होइन, संस्थागत रूपमै टिममै जान लागे।
र अर्को कुरा चाहिँ के भन्दाखेरि मलाई अब भित्रबाट पाएको इन्फर्मेसन अनुसार चाहिँ पहिले जाँदाखेरि पनि उनी चाहिँ अलिकति ओभर स्टे बसेको जस्तो देखियो अरे त्यहाँनिर। अब के हो थाहा छैन, अब त्यो चिज चाहिँ सन्दीप र अमेरिकन उहरूले जान्ने कुराहरू हो होइन।
अमेरिकामा। एउटा कुरा जस्तो तपाईँ हामी बहस गर्दै गर्दा चतुरबहादुर चन्द क्यानका अध्यक्ष, अहिले उहाँ चाहिँ अमेरिका हुनुहुन्छ, उहाँले चाहिँ स्पष्ट पारिएको बारे भनेर एउटा सूचना चाहिँ आफ्नो सामाजिक सञ्जालमा हाल्नु भएको छ। सन्दीपलाई चाहिँ त्यसमा समेटिएको विषय, सन्दीपलाई 15 मेम्बर टिमभित्र चाहिँ समेटिएको छ भनेर स्पष्ट पार्दै गर्दाखेरि यो कुरा क्यानले अभिभावकत्व ग्रहण गरेन भन्ने कि उहाँले अर्थात् उसले चाहिँ स्ट्रङ तरिकाले चाहिँ त्यसलाई चाहिँ लिन सकेन कि होइन? सन्दीप लामिछाने फर्किने आधारहरूको बारेमा जसरी एमबिसीले सोध्दै गर्दाखेरि हामी आफै नै गइरहेछौँ, हाम्रो संस्थागत रूपमै गइरहेछौँ, त्यसको जिम्मेवारी हामी लिन्छौँ भनेर त्यो अडान लिन नसक्या हो।
मैले त्यही भनिरहेको छु, किन भन्दा पहिलेदेखि नै चाहिँ सन्दीपको केसमा चाहिँ क्यानले जसरी ट्रिट गर्नु पर्थ्यो त्यसरी ट्रिट गरेको देखिँदैन। एउटा कुरा चाहिँ के भन्दाखेरि चाहिँ संसारभरि चाहिँ तपाईँलाई चाहिँ सेलिब्रिटीहरूलाई चाहिँ यस्तो केसहरू हुन्छ होइन, संसारभरि हुन्छ।
हो
त्यही भएर चाहिँ तपाईँलाई चाहिँ खेलकुदको चाहिँ गभर्निङ बडीहरूले फिफाले आइसिसीहरूले चाहिँ मेजर तीन कुरालाई मात्रै हेर्छ, उसले चाहिँ अरू कुरो मुद्दालाई हेर्दैन। तिनवटा मेजर कुरा भनेको भ्रष्टाचार भएको छ कि छैन, डिस्क्रिमिनेसन भएको छ कि छैन, अनि म्याच फिक्सिङ भएको छ कि छैन, खेलाडीले गरेको छ कि छैन, त्यो तिनवटा कुराको आधार हो। अरू कुरासँग उसलाई केही लेना देना हुँदैन। उसले खालि के गर्छ भन्दाखेरि कोर्टको फाइनल भनेको चाहिँ सर्वोच्च अदालतको चाहिँ फाइनल हेरिङपछि चाहिँ जुन निर्णय आउँछ त्यसपछि मात्रै उसको कन्सर्नको विषय रहन्छ होइन।
हो हो हो।
तर त्यो कुरामा चाहिँ सन्दीपलाई पहिले नै चाहिँ यहाँनिर चाहिँ दोषी करार गरेर चाहिँ क्यानले चाहिँ प्रतिबन्ध लगाउने अनि उसको चाहिँ दुई अझै 25सम्मको भिजा जुन छ त्यो क्यान्सल हुने होइन, जुन वातावरण जुन तयार पारियो त्यहीँनिर चाहिँ क्यान चाहिँ चुकिरहेको छ, त्यो नेतृत्व गर्ने मान्छेहरू त्यहीँनिर चुकिरहेछन्। र अहिले पछिल्लो समय चाहिँ जब क्यान आफैले के भन्यो भन्दाखेरि चाहिँ उनको चाहिँ उनी चाहिँ ऊ भएको भएर चाहिँ यो केसको चाहिँ
पारस खड्काजीको सचिवकै हस्ताक्षरित एउटा विज्ञप्ति आएको छ होइन।
आएको थियो होइन, उनी जिल्लाबाट चाहिँ कन्भिक्ट
उहाँले चाहिँ त्यसमा के भन्नुभएको छ भने स्पष्ट रूपमा चाहिँ होइन, हामीले सबै ठाउँमा चाहिँ पहल गर्दा पनि अमेरिकाले भिसा दिन इन्कार गर्यो भनेर आफूले जोगिन खोजिएको जस्तो सेन्स लिइरहेछ।
होइन। अहिले जोगिनु भन्ने एउटा कुरा, तर उहाँहरूले पहिलेदेखि नै यो केसलाई चाहिँ कम्प्लिकेट बनाउँदै लानुभएको छ। सन्दीपको केसमा चाहिँ कम्प्लिकेट बनाउँदै किन लानुभयो भन्दाखेरि चाहिँ जिल्ला अदालतले निर्णय गरेको विषयलाई चाहिँ एकदमै ठुलो चाहिँ इस्यु बनाएर चाहिँ उहाँहरूले चाहिँ प्रतिबन्ध लाउनु, जुन कुरा चाहिँ आइसिसीले पनि तपाईँलाई म एउटा कुरा निवेदन गर्न चाहन्छु।
हो, प्लिज।
जस्तो चाहिँ एएफसीले चाहिँ नेपालको 6 जना फुटबल खेलाडीहरूलाई चाहिँ म्याच फिक्सिङमा चाहिँ प्रतिबन्ध लगायो हो, र हाम्रो सर्वोच्च अदालतले चाहिँ उनीहरूलाई सफाइ दियो। त्यसपछि उनीहरू जिल्लामा क्रिकेट खेल्न, डोमेस्टिक क्रिकेट खेल्न जाँदाखेरि चाहिँ एएफसीले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ नेपालको चाहिँ फुटबल सङ्घलाई चाहिँ तिनीहरू चाहिँ कन्भिक्टेड हो, तिनीहरूको चाहिँ ऊ छ, तिनीहरूलाई खेलायो भने चाहिँ तिमीहरूलाई हामीले सस्पेन्ड गरिदिन्छौँ भनेपछि उनीहरू चाहिँ तपाईँलाई चाहिँ फुटबल सङ्घ चाहिँ ब्याक भयो होइन, उनीहरूको केसमा ब्याक भयो। तर यहाँ त आइसिसीले चाहिँ प्रतिबन्ध पनि लगाएको थिएन, केही पनि थिएन। त्यो अवस्थामा चाहिँ क्यानलाई चाहिँ एकदम एकदम उफ्रेर चाहिँ हतार किन भएको एउटा कुरा चाहिँ मैले सोध्न खोजेको एउटा कुरा।
हतारो भयो।
र अर्को कुरा चाहिँ उहाँहरूले आफैले के भन्नु भने जुन दिन फैसला हुन्छ उनी निर्दोष साबित हुन्छन् त्यो दिन हामीले एकछिन पनि एक दिन पनि हामी नलागिकन उनलाई चाहिँ हामीहरू चाहिँ हाम्रो नेसनल स्क्वाडमा चाहिँ उनलाई चाहिँ फिर्ता बोलाउँछौँ भनेर भन्नुभयो। तर आजको डेटसम्म पनि उहाँले न पत्रकार सम्मेलन गरेर चाहिँ सन्दीप चाहिँ हाम्रो 15 सदस्यीय टिममा छ भनेर भन्नुभयो, न उहाँहरूले चाहिँ ल पत्रकार सम्मेलन गर्न मन लागेन होला उहाँलाई, सन्दीपसँग उहाँहरूलाई रिस विज्ञप्ति निकालेर 15 सदस्यीय टिम चाहिँ हामीहरूको यो भनेर आजको डेटसम्म पनि उहाँहरूले भन्न सक्नु भएको छैन।
तर क्यानले विज्ञप्ति चाहिँ निकालेर भनिएको छ।
आज आइसिसीको एउटा चिठीको आधारमा उहाँहरू चाहिँ चोखिन के खोजिरहनु भएको छ भन्दाखेरि हामीले त आइसिसीलाई भनेर रेकमेन्ड गरेको हो त भन्नुभएको छ। तर आइसिसीको अहिलेसम्मको तपाईँलाई चाहिँ उसमा हेर्नु भने वेबसाइटदेखि लिएर सबै कुरामा हेर्नुभयो भने चाहिँ अहिले पनि 15 सदस्य टिममा चाहिँ उनको नाम छैन, समावेश छैन।
सन्दीपको नाम छैन आजको डेटसम्म।
अमेरिकाले भिजा दिनु नदिनु भनेको परको कुरा, अर्को पाटो हो। तर नेपालको चाहिँ अहिले म मेरो संस्थाले चाहिँ 15 जब ऊ चाहिँ रिलिज भएर आइसकेपछि, कोर्टबाट रिलिज भएर आइसकेपछि चाहिँ उसलाई 15 सदस्य टिममा राख्नलाई चाहिँ क्यानलाई त्यत्रो आपत्ति के कुरा भयो एउटा कुरा।
अभिभावक संस्था क्यानले समेत होइन, चतुरबहादुर चन्दजीले चाहिँ जुन सामाजिक सञ्जालमा लेखेको विषय चाहिँ के हो त्यसो भए?
त्यो उहाँले चाहिँ आइसिसीमा चाहिँ हामीले रेकमेन्ड गरेको हो, हामीहरू एकदम उहाँको पक्षमा एकदमै लागेछौँ, एकदम ऊ हो भनेर चाहिँ उहाँहरूले चाहिँ देखाउनु पर्ने। र आइसिसी चाहिँ कस्तो हुन्छ भने मेम्बर कन्ट्री, जो मेम्बर कन्ट्री हुन्छ उसलाई चाहिँ ग्लोबल्ली चाहिँ क्रिकेटलाई चाहिँ प्रचार गर्नु छ होइन। सन्दीप पनि एउटा चाहिँ एसोसिएट राष्ट्रको चाहिँ स्टार खेलाडी भएको भएर उसले अब नेपालले गरेको चाहिँ तपाईँलाई उसलाई चाहिँ अनुरोधलाई र सन्दीप चाहिँ जुन यो एसोसिएट राष्ट्रमा उसको कारणले गर्दाखेरि क्रिकेट चाहिँ फेमस भएको होइन, पपुलर भएको चिजहरूलाई हेरेर उसले रेकमेन्ड गरिदिन्छ। तर उसले रेकमेन्ड गर्ने बित्तिकै अमेरिकाले भिजा दिन्छ भन्ने त कुनै ऊ छैन, किनभने अमेरिकाले त 15वटा नेपालको 15जना टिम मेम्बरलाई भिजा दिने प्रक्रिया त उसले पुरा गरिसकेको छ अगाडि नै, 15जनालाई दिइसकेको छ।
हो हो।
उहाँहरूले चाहिँ यो मान्छेलाई ड्रप गरेर सन्दीपलाई चाहिँ हामीले चाहिँ इन्क्लुड गऱ्यौँ भनेर चाहिँ एमबिसीलाई चाहिँ उहाँहरूले दिनुभयो त, पत्र दिनुभयो त? मलाई लाग्दैन दिनुभएको छैन। त्यही भएर उसले के भन्यो भन्दाखेरि तिमी फर्केर आउँछौ भन्ने आधारै देख्दैन, किन तिमी टिमको मेम्बर 15 जना स्क्वाडभित्र तिम्रो नाम पनि छैन, तिमीलाई दिने आधार के त? किनभने सन्दीपको चाहिँ अहिले
15 खेलाडीमा अहिलेसम्म पनि सन्दीपको नाम छैन, त्यो एउटा आधार चाहिँ अमेरिकाले बनायो।
छैन, उसले मानेन। उसले चाहिँ अहिले भिजाको प्रोसेस भनेको तपाईँ र म गएर चाहिँ गरेको जस्तो प्रोसेस हो। किनभने ऊ खेल्न जाने खेलाडी हो, जब उसको चाहिँ नामै चाहिँ 15 सदस्य टिममा
क्यानका सचिव पारस खड्काले त हामीले निकै पहल गरेका छौँ भनेर उहाँ होइन त्यो एकदमै त्यो कुरा गरेको, खेलकुद मन्त्री चाहिँ स्पोर्ट्समै गएर अस्ति चाहिँ त्यो मैदानमै गएर भेटेको विषय, त्यसपछि सरकारले पनि कूटनीतिक रूपमा पहल गरेको, परराष्ट्र मन्त्रालय समेत लागेको, यी सबै विषयहरू आए। यी विषय चाहिँ देखिने विषय मात्रै थिए त्यसो भए, बाहिरी आवरणको विषय थियो।
यो पब्लिक खपतको लागि उहाँहरू दौडिनु भयो, तर उहाँहरूले सिरियसली गर्नुपर्ने चिजहरू गर्नु भएन। 1 2 3 4 जसरी मैले भने नि त्यसरी चाहिँ जुन
क्यानले त्यसको मतलब यदि त्यो टिमभित्र अटाउन नखोजेको हो भने त्यो कुन नियतका साथ चाहिँ क्यानले त्यहाँ खेल्यो त्यसो भए?
मलाई लाग्दैन अहिले त्यही त अहिलेको अब त्यो उहाँहरूको व्यक्तिगत कुरा होला, तर उहाँहरूले चाहिँ सन्दीपको केसमा जसरी चाहिँ ट्रिट गर्नुभयो त्यसले के देखाउँछ भने चाहिँ म अब के भन्छु भने दाबी साथ के भन्छु भने उहाँहरूको चाहिँ नियत चाहिँ सन्दीपले चाहिँ विश्वकप क्रिकेट खेलोस् भन्ने नै थिएन।
टिममा नअटाउनुको कारण चाहिँ, नलेखिनुको कारण।
किन भन्दाखेरि उहाँहरूले जुन किसिमले चाहिँ सन्दीपलाई चाहिँ फेसिलिटेट गर्नु पर्थ्यो आफ्नो स्टार खेलाडीको रूपमा चाहिँ जसरी चाहिँ उसलाई गाह्रो पर्दाखेरि जसरी चाहिँ ढाडस दिनुपर्ने थियो
सिनियर खेलाडीको रूपमा त उसको प्रतिभाको हिसाबले त ल क्यानले नम्बर 1 मा चाहिँ हामीले आजबाट राख्यौँ सन्दीपलाई भन्दा त के बिग्रन्थ्यो होला र होइन?
हिसाबले एक्ज्याक्टली मैले भन्न खोजेको त्यो मात्रै होइन। जब उसलाई चाहिँ क्यान एउटा अभिभावकत्व संस्थाको चाहिँ उसलाई चाहिँ जरुरत परेको थियो त्यतिखेर चाहिँ के गर्यो भन्दाखेरि चाहिँ ब्यान्ड गर्ने काम गर्यो भनेपछि
जुन कुरा सन्दीपले म सफाया नपाउन्जेलसम्म चाहिँ म आउँदिनँ, म खेल्दिनँ भन्नसम्म भनिसकेका थिए होइन, त्यस पछाडि चाहिँ निलम्बनमा परेका छन्।
भनिसकेको थिएँ होइन। मैले त्यही भन्न खोजेको, संसारभरि स्पोर्ट्सको कुनै पनि सङ्गठनले आफ्नो खेलाडीलाई चाहिँ सर्वोच्च अदालत सुप्रिम उसबाट चाहिँ कोर्टबाट चाहिँ तपाईँलाई सब डिसिजन नहुँदासम्म सेभ गर्ने काम गर्छ, तपाईँलाई उसको पक्षमा बोल्छ। तर नेपालमा चाहिँ ठ्याक्कै उल्टो के भयो भन्दाखेरि चाहिँ उसलाई चाहिँ प्रतिबन्ध लगाउने काम भयो, उसको भिजा रिजेक्ट गरियो होइन। यो आम अझ तपाईँलाई के भन्दा आइसिसीलाई शुद्ध पत्राचार गरेर चाहिँ ब्यान गर्नुपर्छ, हामीले यस्तो गऱ्यौँ भनेर भन्ने शुद्ध कुराहरू भयो अरे। त्यसमा चाहिँ अब यो रेको कुरा हो होइन, तर के भन्दाखेरि आइसिसीले चाहिँ एउटा चिठी चाहिँ के पठाएको रहेछ भन्दाखेरि हामीलाई चाहिँ 3वटा कुरामा मात्र कन्सर्न हो, अरू कुरामा हामीलाई कन्सर्न छैन। अघि तपाईँलाई भने जुन कुरा छ त्यो कुरा स्टार यस्तो सेलिब्रिटीहरू खेलाडी भनेको एउटा सेलिब्रिटी हो, यसलाई संसारभरि चाहिँ यस्तो आरोपहरू लाग्ने गर्छ होइन। त्यही भएर त्यो देशको कानुनले चाहिँ के कुरा भन्छ त्यो त्यहाँको कुरा भयो र फाइनल हेयरिङ जबसम्म हुँदैन त्योसम्म हामीहरूले चाहिँ यो प्रतिबन्ध लगाउने कुराहरू हुँदैन भने चाहिँ त्यो चिठी चाहिँ हामीहरूले चाहिँ उनीहरूलाई चाहिँ नलेखिकन आइसिसीले कसरी चिठी पठाउँछ, एउटा यो शोचनीय कुराहरू पनि छ क्या चिजहरू।
एउटा पाटो जस्तो कतिपय एक्टिभिस्टहरूले पनि एकदमै ठुलो हारगुहार गरेको, अब यो उच्चबाट मात्रै फैसला भएको छ, यो सर्वोच्चमा पुनरावेदन हुँदैछ भनेर त्यहाँसम्म पनि त्यो इन्ट्रेस्टले खेलेको र मिडिया ट्रायल पनि अलिक बढी भएको सन्दीपको पक्षमा भनेर जति पनि यत्रतत्र समाचार आइरहेका छन्, यसमा कतिको सत्यता छ?
त्यो त देखिन्छ नि, त्यो त तपाईँले छर्लङ्ग फेरि मान्छेको चाहिँ आफ्नो ओपिनियन हुन्छ। जस्तो मेरै साथीहरू कतिजना चाहिँ मैले यो कुराहरू बोलिराख्दाखेरि चाहिँ उहाँहरूलाई अप्रिय लाग्छ र उहाँहरू के भन्छ त जतिको मान्छेले यार के कुरा गरिरहेको भनेर भन्छन् होइन। तर मैले चाहिँ के भन्दाखेरि स्पोर्ट्सको सिनेरियो हेरेर स्पोर्ट्समा हुने चाहिँ चिजहरूलाई मात्र मैले व्याख्या गरिरहेको छु कि मैले चाहिँ उसको केस के हो, उसले कहाँनिर जान्छ, सर्वोच्चले के निर्णय दिन्छ सँग मेरो कन्सर्नको कुरा होइन कि मेरो कन्सर्नको कुरा भने चाहिँ एउटा खेलाडीलाई चाहिँ चार्ज लाग्यो र इन्टरनेसनल नर्म्समा इन्टरनेसनल उसमा के गर्छ त, के गरिरहेछ त त्यो कुरा। जस्तो तपाईँलाई चाहिँ बङ्गलादेशको केसमा चाहिँ त जेल परेको खेलाडीलाई चाहिँ वर्ल्ड कप खेल्न पठायो, जेलबाट निकालेर वर्ल्ड कप खेल्न पठायो होइन। अब तपाईँलाई इन्डियामा चाहिँ त्यत्रो खेलाडीलाई चाहिँ तपाईँलाई चाहिँ डोमेस्टिक भाइलेन्सको त्यत्रो केस हुँदाखेरि गेम खेल्न गयो भने चाहिँ पाकिस्तानमा यस्ता धेरै इस्युहरू छन् होइन। भनेपछि जहिले पनि चाहिँ त्यो त्यहाँको आधिकारिक संस्थाले चाहिँ जहिले पनि डिफेन्ड गरिरहेछ, लास्टमा सर्वोच्चले चाहिँ जबसम्म निर्णय दिँदैन तबसम्म चाहिँ तपाईँलाई चाहिँ डिफेन्ड गरिरहेको हुन्छ। तर हाम्रोमा चाहिँ ठ्याक्कै उल्टो भयो। त्यही भएर
अर्को चाहिँ यसअघि पनि जिल्लामा जुन मुद्दा चल्दै थियो त्यति बेला सन्दीप लामिछानेले गेम खेल्न पाए होइन, 5-7 वटा देशमा गएर उनले गेम खेले। तर आज उच्चले समेत फैसला गरिसकेको विषय र निर्दोष करार गरिसकेको एउटा व्यक्तिले गेम खेल्न नपाउने एउटा परिस्थिति सिर्जना हुनुले चाहिँ अमेरिकाले नै नेपालको न्यायालयमाथिको विश्वास नगरेको वा बेवास्ता गरेको भन्न मिल्छ?
मलाई चाहिँ त्यो लाग्दैन। मैले तपाईँलाई सुरुमै भने नि, उसले नगरेन, उनीहरूको चाहिँ भिजा प्रोसेसको आफ्नै प्रक्रिया हुन्छ। त्यसमा चाहिँ उसलाई चाहिँ के लाग्यो भन्दाखेरि सन्दीप लामिछानेलाई भिजा दिने कारण के त, अमेरिकाले भिजा दिने कारण के त भन्दाखेरि चाहिँ जब ऊ चाहिँ नेसनल टिमको चाहिँ स्क्वाडमै छैन, 15 सदस्य टिममै छैन, उनीहरूको दायित्व भनेको 15 जनालाई भिजा दिने हो र त्यो दायित्व उनीहरूले पुरा गरिसकेका छ। भनेपछि 15 सदस्य टिममा छैन, एउटा रिक्वेस्ट लेखेर चाहिँ मेरो चाहिँ आइसिसीसँग चाहिँ राम्रो सम्बन्ध छ भनेर चाहिँ चिठी पठाएको भरमा चाहिँ उसले चाहिँ कसरी दिन्छ। त्यही भएर उसले के भन्यो भन्दाखेरि तिमी फर्किने आधारै देख्दिनँ भनेर किन भन्यो भन्दाखेरि चाहिँ उसँग स्ट्रङ डकुमेन्टै थिएन जुन क्यानले चाहिँ प्रोभाइड गर्नु पर्थ्यो। मलाई त्यही लाग्छ।
टिमभित्र चाहिँ सरल रूपमा चाहिँ उसको त्यहाँ भूमिका हुनुपर्थ्यो सन्दीपको, जसरी उसलाई चाहिँ त्यहाँ स्थापित गर्नु पर्थ्यो, त्यो कुरामा चाहिँ क्यान चुक्यो।
एक्ज्याक्टली मैले भन्दैछु नि, सुरुदेखि नै चाहिँ सन्दीपको केसमा चाहिँ क्यानले चाहिँ नेगेटिभ रोल खेल्दै आइरहेको थियो, खेलिरहेको थियो होइन। र अहिले तपाईँले क्यानभित्रका मान्छेहरूले चाहिँ खेले, त्यो त नामै किन किटेर भन्ने होइन।
कसले खेल्यो त्यो रोल कि देखिने गरी थियो, स्पष्ट देखिने?
तपाईँ जति पेपरहरूमा देख्नुहुन्छ पेपर वर्कहरू गरिरहेछन् र यो वर्ल्ड कपको जिम्मेवारी लिएको छन् होइन, उनीहरूले यो सबैको चाहिँ लिनुपर्छ, जिम्मेवारी लिनुपर्छ।
अध्यक्षज्यू अमेरिका पुगिसक्नु भएको छ होइन, बुढाबुढी नै गयो भनेर कतिपय भनौँ न धेरै चर्चा भयो सामाजिक सञ्जालमा। कोषाध्यक्षको अलिकति कम चर्चा भयो, धेरैले नथाहा पाएका रहेछन्। पदम खड्काजी पनि बुढी नै लगेर जानुभएको रहेछ। त्यो कतिपयले के भनिरहेछन् भने त्यो भित्र चाहिँ मिलाएर क्यानकै सबै कुराहरू डकुमेन्टेसन गरेर चाहिँ उहाँहरू जानुभएको हो भन्ने एउटा पार्ट हो। र त्यस पछाडि अध्यक्ष हाम्रो चतुरबहादुर चन्दजीलाई आइसिसीको टिमभित्र त्यहाँ म्यानेज हुने गरी हुँदैन भनेर आइसिसीले भनिसकेको विषय पनि अहिले बाहिर आएको छ। के लाग्छ, यो हो साँचो हो?
यो चाहिँ मैले पनि सुनेको हो, हिजो मेरो पनि नोटिसमा आएको थियो, तर त्यो चाहिँ भेरिफाई भएको छैन। तर मलाई चाहिँ अचम्म लाग्यो के भन्दाखेरि फेरि तपाईँले श्रीमती लिएर जाने कुरा गर्नुभयो नि, यो फेरि यो ठुलो टुर्नामेन्टहरूमा चाहिँ पदाधिकारीहरूले चाहिँ आफ्नो स्पाउजहरू चाहिँ लिएर जान्छन्, त्यो संसारभरि छ होइन। त्यसमा ठुलो कुरा चाहिँ सन्दीपको केस भएर उसले भिजा पाए त्यो
अलिकति के भयो भने यो अस्वाभाविक कसरी लाग्यो भने खेलाडी नेपालमै छ तर पदाधिकारी अभिभावकहरू अलिकति चाँडो उडिसक्यो, एउटा खेल छुटेको भए के हुन्थ्यो भन्ने खालको
एक्ज्याक्टली भनेको मतलब चाहिँ त्यही त भने आफ्नो स्टार खेलाडी चाहिँ यहीँ छ, तर श्रीमती बोकेर जाँदाखेरि त्यसको नेगेटिभ ऊ जान्छ। त्यो कुरामा
समर्थकहरूले चाहिँ त्यो आलोचनात्मक चेत राख्नेहरूले त्यो कुरा गर्दैछन् आज
चाहिँ उहाँहरूले पनि त्यो कुरामा उहाँहरूले ध्यान पुऱ्याउनु हुन्थ्यो। तर मलाई चाहिँ सबैभन्दा इन्ट्रेस्टिङ र भन्न मन लागेको कुरा चाहिँ एज अ क्यानको प्रेसिडेन्टको नाताले चाहिँ उहाँ चाहिँ 25 सदस्यको टिम छ, 10जनाको चाहिँ जुन तपाईँ टिमको चाहिँ जुन सदस्यहरूको चाहिँ जुन अर्को 10जनाको चाहिँ फेसिलिटेट गर्ने चाहिँ जुन अर्को 10जनाको टिम हुन्छ, त्यो टिममा बसेर चाहिँ उहाँ चाहिँ जानु भने चाहिँ एकदमै इमोरल कुरा हो यो कुरा।
टिमभित्रै नअटाउनु भने त।
यो
आइसिसीले मान्यता नदिनु भने त झन् बेइज्जत हो नि त्यसपछि।
उहाँको पदीय दायित्वको पनि उहाँले खयाल गर्नु भएन। यो एकदमै लज्जाको कुरा हो। यो नेपाली क्रिकेटको लागि पनि एकदम ठुलो लज्जाको विषय हो र इन्डिभिजुअल उहाँको लागि पनि लाजमर्दो कुरा हो यो कुरा चाहिँ। अब किन जानुभयो त्यो उहाँको कुरा हो, तर एकदमै लज्जाको कुरा हो।
आइसिसीले पनि मान्यता दिएन भने त त्यसपछि सरकारले दिएको 5 करोडकै चलखेल होला, त्यसपछि क्यानले बेहोर्ने होला, सबै खर्च त्यतैबाट गएको होला।
अनि त्यही त इन्ट्रेस्टिङ के भन्दाखेरि त्यो चाहिँ तपाईँलाई चाहिँ त्यो 25जनालाई चाहिँ तपाईँलाई चाहिँ आइसिसीले नै भत्तादेखि लिएर बस्ने खाने सबै कुराहरू प्रोभाइड गर्छ त्यो कुरा होइन।
हो
अब यहाँ के छ भन्दाखेरि एज अ प्रेसिडेन्टको नाताले उहाँले चाहिँ भोलि गएर चाहिँ आइसिसीको चाहिँ मिटिङहरू हुन्छ, हरूमा भाग लिनुहुन्छ, त्यहाँ पनि भत्ताहरू दिने चलन छ, भत्ताहरूको चलन छ।
हो हो
भनेपछि उहाँले चाहिँ दोहोरो भत्तामा चाहिँ र्याल काटेको हो कि त्यो पनि भन्न सकियो नि त। भनेपछि आइसिसीबाट आउने पैसा पनि अब यहाँ टिममा पनि बसेर चाहिँ यहाँबाटै आउने भत्ता दुईटै भत्ता लिन्छु भनेर त्यस्तो गर्न हुँदैन। एउटा आफ्नो पदीय मर्यादा, किनभने क्वेसन त उठ्छ उठ्छ, उहाँले जतिसुकै ए मेरो बारेमा तैँले यस्तो भनिस् उस्तो भनिस् भनेर उहाँले चित्त दुखाउन सक्नु होला होइन।
होइन, भोलि साँच्चै नै आइसिसीले मान्यता नदिएको स्थिति हो भने त त्यो उनका लागि त लज्जाको विषय भएन र भने।
त्यो अर्को लज्जाको, त्यो त अर्को लज्जाको विषय। एक त उहाँले आफ्नो पदीय गरिमाको चाहिँ ख्याल गर्नु पर्थ्यो, उहाँ जानै हुँदैन थियो त्यसमा बसेर होइन। त्यसमाथि आइसिसीले चाहिँ त मिल्दैन, त प्रेसिडेन्ट भएर चाहिँ त चाहिँ यहाँ त स्टाफ होइन टिमको,
उहाँको मात्रै भएन नि त, यो त लज्जा त देशको कुरा जोडिन्छ त्यहाँ फेरि होइन।
एक्ज्याक्टली उहाँ त एकदम लज्जाको कुरा हो, यो त राष्ट्रिय लज्जाको कुरा हो।
अर्को पाटो जस्तो अब जसरी नेपाल सरकारले क्यानका लागि भनेर यो T20 विश्वकपका लागि भनेर 5 करोड रुपियाँ जुन पैसा रकम दिएको छ, कतिपयले आज के भन्दैछन् भने त्यो रकम भित्रबाट चाहिँ धेरै व्यक्तिहरू सेटिङ गरेर त्यहाँ लगिएको छ। एउटा अर्को पाटो 25 भित्र जतिजना जानुपर्ने थियो, हिजो क्यानाडाको कसैले दृष्टान्त दिँदै हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ 31-32 जनासम्मको मान्यता थियो आइसिसीले दिएको लग्न पाउने, तर अझ पनि खेलाडीका लागि भनेर नपुगेर चाहिँ एक दुईजना अझ थपेर आफैले त्यहाँकोले भनौँ न त्यो क्रिकेट सङ्घले चाहिँ त्यो पैसा बेहोरेर समेत लग्यो भन्ने उदाहरण दिँदै हुनुहुन्थ्यो। भन्दा खेलाडीसँग कस्ता कस्ता खालका मान्छेहरू, कस्तो कस्तो खालको मेन पावर जान पाउँछ, ठ्याक्कै बताउनुहोस् त।
खेलाडीसँग तपाईँलाई आइसिसीले दिएको भनेको चाहिँ तपाईँलाई 15 जना स्क्वाड भयो अनि 10 जना भनेको चाहिँ उसलाई सपोर्टिङ व्यक्तिहरू भयो भने 25 जना हो।
व्यक्तिहरू होइन, त्यो क्षेत्रका व्यक्तिहरू।
त्यसपछि चाहिँ तपाईँलाई चाहिँ क्यानको मेम्बरहरू जुन चाहिँ कोषाध्यक्ष भयो, अध्यक्ष भयो, महासचिव भयो, उनीहरू जान पाउँछ, किन मिटिङहरू हुन्छ त्यहाँनिर होइन, त्यो भएर जान पाउँछ। त्यसपछि चाहिँ उसले चाहिँ नेपाल पनि एउटा चाहिँ त्यहाँनिर चाहिँ पार्टिसिपेसन गर्ने कन्ट्री भएको भएर चाहिँ एउटा कोटाहरू चाहिँ उनले दिएको हुन्छ र टिकट पनि तपाईँलाई भन्नु 400 जनाको टिकट आयो भनेर भन्ने कुराहरू आएको छ। त्यो टिकटहरू चाहिँ उनीहरूले एभाइलेबल गराएको हुन्छ। हो कुरा तपाईँले उठाएको कुरा चाहिँ के भन्दाखेरि त्यो दिने कुराहरू छँदैछ। यसमा एउटा मलाई भन्न मन लागेको कुरा चाहिँ के भन्दाखेरि सबै कुरा चाहिँ पारदर्शिताको चाहिँ ठुलो गड्डी हाँक्ने मान्छेहरूले यहाँ त क्यानमा अहिले त पारदर्शिताको एकदम ठुलो कुरा गरेर मान्छेहरू आएका छन् नि, उनीहरूले चाहिँ यो चिजलाई चाहिँ हामीले यो मान्छेहरूलाई चाहिँ यसरी चाहिँ रेकमेन्ड गरौँ, यसरी गऱ्यौँ भनेर चाहिँ पहिले नै तपाईँलाई चाहिँ राख्नुपर्थ्यो अथवा आफ्नो वेबसाइटमा चाहिँ सबै कुराहरू छर्लङ्ग पार्नु पर्थ्यो। त्यो नगर्दाखेरि अहिले चाहिँ जाने मान्छे पनि ले पनि गाली खाने, पैसा पनि खर्च गरिरहेछन्, गाली पनि किन खाइरहेछन् भन्दाखेरि यी सबै कुराहरू चाहिँ लुकाउँदाखेरि भएको कुराहरू, जस्तो अहिले जुन कुराहरू आएर छ नागार्जुनको फलानुलाई चाहिँ रेकमेन्डै गरेर चाहिँ जाऊ भनेर विवाह तिमी जाऊ भनेर चाहिँ क्यानले लेख्यो, उसले पो लेख्नुपर्ने हो त, मलाई चाहिँ जान इन्ट्रेस्ट छ, तपाईँले चाहिँ मेरो लागि चाहिँ भिसाको प्रोसेस के गरिदिनुहुन्छ भनेर उसले भन्नुपर्ने, क्यानले नै चिठी लेखेर चाहिँ तिमी जान चाहन्छौ ल आऊ जाऊ भनेर त्यो चिठी लेखेको चिठीहरू चाहिँ सार्वजनिक भइरहेछ भनेपछि चाहिँ यसमा केही न केही कैफियत त छ, यसमा कैफियत छ केही न केही।
हो, कुनै एउटा स्थानीय पालिकाको मान्छेलाई चाहिँ त्यो चिठी नै लेखेको कुरा छ। यहाँले भनेको पत्र चाहिँ मैले यहाँ प्राप्त गरेको थिएँ। श्री राजेन्द्र बुढाथोकीज्यू, संयोजक नागार्जुन खेलकुद विकास समिति काठमाडौँ भनेर यो क्रिकेट सङ्घ क्यानकै लेटर हेडमा त्यो पत्र गएको रहेछ। भन्दा कुनै पनि व्यक्तिलाई चाहिँ व्यक्ति पछि यसरी नै पत्र लेखेर पठाउने हो खास क्यानले गइदिनका लागि भनेर अनुरोध गर्ने हो कि त्यो व्यक्तिले चाहिँ अनुरोध गर्ने हो म स्पेस पाऊँ भनेर खास?
त्यो मिल्दैन, त्यो मिल्दैन। व्यक्तिले गर्ने, संस्थालाई व्यक्तिले गर्ने हो, चाहिँ संस्थाले चाहिँ व्यक्तिलाई चाहिँ तिमी जान चाहन्छौ ल जाऊ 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 भनेर भन्ने चाहिँ होइन।
यो कसरी भयो त्यसो भए चाहिँ? यो कुन इन्ट्रेस्टले खेलियो यहाँ?
मैले भने नि केही न केही चाहिँ के भन्नु हो, उहाँहरूले चाहिँ यस्तो कुरामा चाहिँ उहाँहरूले चाहिँ अगाडि आएर चाहिँ यसलाई चाहिँ डिफेन्ड गर्नुपर्छ, कुरा भन्नुपर्छ उहाँहरूले। यो चिजहरू चाहिँ यो मोरल कुराहरूले उहाँहरूलाई चाहिँ खेदिरहेको छ, यो चिजहरू उहाँहरूले भेरिफाई स्पष्टीकरण दिनैपर्छ।
समग्र क्यानसँग त नेपाल जोडिएको छ नि सँगसँगै होइन, एउटै संस्था हो त्यो, छाता संस्था हो क्रिकेटको होइन।
हो, त्यही त भनेको मैले त्यही भनेको। मेरो चाहिँ यो चिजमा चाहिँ उहाँहरूसँग चाहिँ कैफियत छैन केही कुरामा, लेनदेनमा अरू कुराहरूमा सम्बन्धको कुराहरूमा चाहिँ ऊ छैन भनेर चाहिँ उहाँहरूले भेरिफाई गर्नुपर्ने हुन्छ यस्तो कुराहरूमा।
अब चाहिँ सन्दीपको आजको अवस्था, अर्थात् अहिलेको चाहिँ उसको भनौँ न त्यो हैसियत, अर्थात् अहिले नेपालको क्रिकेटसँग क्यानसँगको उसको चाहिँ आजको पोजिसन चाहिँ के हो त्यसो भए? अब चाहिँ अमेरिकाले भिसा इन्कार गरिसके पछाडिको यसपछिको परिस्थिति के हुन्छ?
मलाई चाहिँ के लाग्छ भने चाहिँ सन्दीपले चाहिँ उसले स्ट्याटस पनि ल्याएको थियो, मैले पछिको स्ट्याटस एकदम राम्रो लागेको थियो मलाई चाहिँ उसको चाहिँ। उसले चाहिँ के भन्दाखेरि एउटै गेमले चाहिँ सबै कुरा चाहिँ निर्धारण गर्दैन। कति स्टार खेलाडीहरू संसारको एकदम खतरा खतरा खेलाडीहरूले चाहिँ विश्वकपहरू नखेलेका उदाहरणहरू छन् होइन।
हो।
त्यही भएर सन्दीपले चाहिँ यही कुरालाई चाहिँ लिएर चाहिँ कुनै अरू निर्णय गर्नुभन्दा पनि उसले चाहिँ अझै बढी चाहिँ क्रिकेटमा चाहिँ फोकस गरेर, किन उसको ट्यालेन्टलाई चाहिँ संसारभरिको देशहरूले संसारभरिका मान्छेहरूले मानिसकेका छ। त्यही भएर उसले अझै आफ्नो बलिङमा आफ्नो पर्फर्मेन्समा चाहिँ निखार ल्याउनलाई चाहिँ प्र्याक्टिसलाई चाहिँ अझै बढी अगाडि लानुपर्छ र चाहिँ नेपाली टिममा चाहिँ जहिले पनि म चाहिँ तयारी छु भनेर चाहिँ आफूलाई तयारी अवस्थामा राख्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने उसको पहिचान भनेकै क्रिकेटरको रूपमा हो उसको पहिचान भनेको। यो देशले चाहिँ नेपालमा चाहिँ उसको लागि चाहिँ नेपालको चाहिँ इतिहासमा, खेलकुदको इतिहासमा कुनै पनि खेलाडीको लागि चाहिँ यसरी बाटोमा नाराबाजी भएको भने चाहिँ सन्दीप लामिछाने मात्रै हो।
हो, हजारौँको सङ्ख्यामा चाहिँ त्यो दूतावास अगाडि नै नजिक गएर होइन नाराबाजी भएको छ।
तपाईँलाई चाहिँ नेपालमा कुनै फुटबल खेलाडीको लागि कसैको लागि पनि आजको डेटसम्म पनि कसैको लागि पनि यति ठुलो चाहिँ समर्थन, यति ठुलो समर्थन बाटोमा देखिएको थिएन।
यो पपुलारिटी, समर्थन।
त्यही भएर उसले चाहिँ के गर्नु पर्यो भने चाहिँ उसको लागि यो नै समाप्त भएको होइन, यो चाहिँ उसको लागि चाहिँ सुरुवात हो। उसले चाहिँ अझै राम्रो पर्फर्मेन्स दिनलाई, राष्ट्रलाई अझै राम्रो उ गर्नलाई चाहिँ तयारी अवस्थामा बस्नुपर्छ जस्तो लाग्छ मलाई।
लामो समय खेल पत्रकारिताको बिचमा यहाँको अनुभव छ। जस्तो हिजो मात्रै मैले यो राप्रपाका सचेतक, प्रमुख सचेतक, उहाँ चाहिँ सडकमै पनि जानुभयो अस्ति होइन, ज्ञानेन्द्र साईजीसँग कुराकानी भएको छ मेरो हिजो अन्तर्वार्तामा।
हजुर हजुर हजुर।
उहाँले भन्नुभयो नेपाल सरकारको क्याबिनेटले नै डिसिजन गरेर यो हाम्रो खेलाडी हो, यसले जान पाउनुपर्छ भनेर त्यहाँबाट निर्णय नै गरेर चाहिँ दूतावासलाई आग्रह गर्दाखेरि तुरुन्तै काम हुन्छ एउटा भन्नुभयो। त्यसपछि सहसचिव लेभलको मान्छे बस्छ अमेरिकी दूतावासमा, सहसचिव लेभलले चाहिँ यहाँको प्रधानमन्त्री र गृहमन्त्रीलाई फनफनी घुमाइरहेछ भने उनीहरू त उसको दास भएर घरमै त्यो काम गर्न गयो भइगयो नि झाडापोछा गर्न भन्ने सम्मको पनि आरोप लाउनु भएको छ। भन्दा सरकारको भूमिकालाई कसरी हेर्न सकिन्छ?
भने एउटा कुरा चाहिँ उहाँले भन्नुभयो होइन, उहाँ चाहिँ सन्दीपको चाहिँ राम्रो शुभचिन्तक भएर उहाँले भन्नुभयो होला, तर उहाँले चाहिँ एउटा चाहिँ आफ्नो पदीय गरिमालाई पनि अलिकति कायम राख्नुपर्छ। यो के भनेको चाहिँ एउटै कुराले चाहिँ सबै कुराहरू सकिँदैन होइन। र सन्दीपको लागि पनि के हो भने चाहिँ मैले अघि नै तपाईँलाई भने नि, सन्दीपको लागि पनि यो अन्तिम होइन। अब सन्दीपले चाहिँ विश्वकप खेल्न नपाउने बित्तिकै सबै कुराहरू सकिने कुरा पनि होइन। यसले चाहिँ हामीलाई चाहिँ दुःखी त बनाएको छ होइन, दुःखी बनाएको छ। त्यही भएर चाहिँ के भन्दाखेरि उहाँले चाहिँ यही केसले गर्दाखेरि चाहिँ पठाइदिनुपर्छ, फर्काइदिनुपर्छ, उ गरिदिनुपर्छ।
हो, हिजै भन्नुभयो दूतावास किन चाहियो त्यसो भए त अब एउटा खेलाडीको चाहिँ भिसा लाउन नसक्ने सरकारै किन चाहियो, यिनीहरू किन चाहिए होइन?
होइन, यस्तो यस्तो हुन्छ किन उनीहरूको आफ्नो प्रक्रिया छ, उनीहरूको नियम कानुन। नेपालले पनि त नेपालको चाहिँ अमेरिकामा भएको एम्बेसीले पनि कति अमेरिकनहरूलाई भिजा नदिएको होला नि त, होला नि होइन। अब नरेन्द्र मोदीलाई चाहिँ तिनचोटिको चाहिँ तपाईँलाई चाहिँ मुख्यमन्त्री, गुजरातको मुख्यमन्त्रीलाई भिजा दिएन होइन, अमेरिकाले दिएन।
अमेरिकाले
अब यो कुराहरू हुन्छ, उनीहरूको आफ्नो प्रक्रिया छ, उनीहरूको आफ्नो चिजहरू छ होइन। त्यसमा चाहिँ हामीले चाहिँ
होइन यो क्याबिनेटले नै डिसिजन गरेर एउटा निर्णय गराएर चाहिँ आग्रह गर्यो भने सम्भावना हुन्थ्यो।
क्याबिनेटले एउटा खेलाडीको लागि त्यत्रो विधि चाहिँ त्यस्तो गर्छ जस्तो मलाई लाग्दैन। त्यो पब्लिक खपतको लागि कुरा गर्ने कुराहरू हो होइन। राष्ट्रमा धेरै चिजहरू छ होइन।
होइन, क्याबिनेटले चाहिँ कुनै एउटा सामान्य संस्थाको व्यक्ति चाहिँ नियुक्ति गर्दाखेरि त निर्णय गर्छ नि त, त्यही क्याबिनेटले गर्छ नि।
हामीहरू दुःखी छौँ, सन्दीपको लागि दुःखी छौँ अनि सन्दीपको लागि हामीहरू दुःखी छौँ होइन। तर के भन्दाखेरि चाहिँ त्यसको लागि चाहिँ पुरै क्याबिनेटमा बसेर उ गर्नुपर्छ, यो गर्नुपर्छ, राजदूतलाई चाहिँ फिर्ता पठाउनुपर्छ भन्ने कुरा चाहिँ अलिकति मैले भने नि, यो सुन्नु न, मैले मैले
होइन, एउटा नेपालको मन्त्री परिषदले कुनै पनि संस्थाहरू कुनै नियोग निकायमा चाहिँ नियुक्ति गर्दाखेरिको जुन सजिलै तरिकाले निर्णय गर्छ नि, त्यस्तो खालको गर्न सक्छ कि सक्दैन चाह्यो भने?
मैले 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 हजुरलाई होइन, मैले हजुरलाई भने नि, यहाँ सबैभन्दा ठुलो कुरा भनेको चाहिँ सन्दीपको केसमा सुरुवातदेखि नै क्यानको रवैया ठिक थिएन। उसले चाहिँ सन्दीपलाई गर्नुपर्ने ट्रिट जुन थियो ऊ चाहिँ कुन परिस्थितिबाट बाहिर निस्केको थियो।
ठ्याक्कै भन्नुहोस् न, कुन कुन पात्रको चाहिँ भूमिका राम्रो भएन क्यानमा सिधै भन्दा?
क्यानमा जिम्मेवारी लिने चाहिँ अध्यक्ष चतुरबहादुर चन्द र सचिव चाहिँ पारस खड्काको राम्रो देखिएन
उहाँहरूको भूमिका राम्रो देखिएन, सन्दीपप्रति पोजिटिभ हुनु भएन, क्लियर होइन?
होइन, उहाँको उहरू देखिएन, राम्रो देखिएन।
पछिल्लो समय त निकै सक्रियता बढाउनु भएको छ पारसजीले होइन?
त्यो अर्को कुरा हो।
त्यो के हो? त्यो देखाउने र चपाउने दाँत फरक हो हात्तीको भन्छन्, त्यही हो।
तपाईँले अघि नै भनेको जस्तै के भने चाहिँ उहाँहरू मन्त्री कहाँ जाने दौडिने उहाँहरूले गर्नुभयो मेन
चतुरजीको त कुरा बुझिसक्यो, उहाँ त 3 दिन अगाडि नै गइसक्नु भएको छ अमेरिका होइन?
एक्ज्याक्टली
उहाँले जिम्मेवारी दिनुभयो होला नि होइन, सचिवज्यूलाई दिनुभयो होला, अन्य पदाधिकारीलाई दिनुभयो होला, तर उहाँको भूमिका त अलिकति सशक्त बन्नु पर्थ्यो नि होइन? यति बेला चाहिँ बाहिर चाहिँ विज्ञप्ति नै निकालेर सन्दीपको नाम सहित ल हेर्नुहोस् है, हामीले 1 2 3 4 यहाँ चाहिँ सन्दीपको नाम छ होइन, हामीले 15 जनाभित्र उहाँलाई चाहिँ अटाइसकेका छौँ भनेर आधिकारिक रूपमा बाहिर ननिक्लिनु भनेको चाहिँ दालमै कुच काला है होइन, क्लियर छ।
त्यही कुरा चाहिँ हामीले खोजिरहेको थियौँ त्यही। अब हेर्नु है, आजदेखि चाहिँ सन्दीपलाई हामीले चाहिँ टिममा इन्क्लुड गरेका थियौँ भनेर चाहिँ आजदेखि विज्ञप्ति निस्किन्छ हेर्नुहोस्।
किनभने पर्सि त गेम छ नि त, त्यसो भए हो।
अब भिजा पाएन नि त, अब भिजा नपाएपछि त अब विज्ञप्ति ए हामीले पहिले नै डिसिजन गरेका थियौँ भनेर चाहिँ कति गतेको अगाडिको
अब आज चाहिँ उसको नाम समावेश गरेको त्यो बाहिर निक्लिनु भनेको त्यो त एकदमै लज्जास्पद हुन्छ, त्यो चाहिँ खोस्टो मात्रै हो कागजको, त्यो कामै छैन नि त होइन? त्यो त हिजो आउनुपर्ने हो नि त त्यो कुरा त।
एकदम एकदम एक्ज्याक्टली
हिजो बिहान जसरी अमेरिकी दूतावासले 4 बजे बोलाएको कुरा बाहिर आइसकेको थियो, त्योभन्दा अगाडि नै होइन, भनौँ न अझ 1-2 दिन अगाडि नै त्यो बाहिर आउनुपर्ने हो नि त त्यो विषय त।
एक्ज्याक्टली एक्ज्याक्टली
अब आज आएर के काम हुन्छ?
मैले त्यही भन्न खोजिरहेको छु। मैले के भन्न खोजिरहेको छु भने चाहिँ सन्दीप चाहिँ जब केसबाट बाहिर आइसकेपछि उसलाई जब रिलिज गर्यो, भोलिपल्ट चाहिँ हाम्रो चाहिँ 15 सदस्यीय स्क्वाड चाहिँ यो हो भनेर चाहिँ क्यानले किन भन्न सकेन?
चतुरबहादुरजीको त 3 घन्टा अगाडि, मैले अहिले हामी अन्तर्वार्ता लिँदै गर्दाको यो समयमा चाहिँ 3 घन्टा अगाडिको स्ट्याटस हेर्दैछु म, हामीले यस्तो गरिसकेका थियौँ भनेर। त्यो त हिजो अन्तर्वार्ता धेरै पछाडि आयो नि त यो कुरा पनि होइन,
त्यो भन्नु एउटा कुरा भयो, सबै सकिसकेपछि किन भन्दाखेरि के उहाँहरू ज्योतिषी हुनु पऱ्यो, अमेरिकाले भिजा दिँदैन भनेर ज्योतिषी हुनु पऱ्यो न
त्यो कुरा 20 घन्टा अगाडि नै आइदिएको भए पनि त हुन्थ्यो। उहाँ चाहिँ उहाँ ढुक्क हुनु पऱ्यो, दिन्न भन्ने कुरा क्लियर छ, हामी आन्तरिक रूपमा म्यानेज गरेका छौँ।
दिँदैन भन्ने कुरा क्लियर हुन। उहाँले चाहिँ अन्तर्वार्तामा के भन्नुभयो भने न्युज 24को अन्तर्वार्ता मैले हेरेको थिएँ, के भन्नु भने हामीले 14 जनालाई मात्रै रेकमेन्ड गर्छौँ, एकजना मान्छेको ऊ राख्दैनौँ, सन्दीपको लागि पहल गर्छौँ भनेर भनेको कारण के हो भन्दाखेरि चाहिँ 14 जनाको मात्रै उ गर्छौँ भनेर सन्दीप सहितको चाहिँ हामीहरू 14 जनाको नाम गर्छौँ भनेर त उहाँले भन्न सक्नु भएन नि त। भनेपछि जब तपाईँलाई चाहिँ एउटा खेलाडीलाई ड्रप नगरिकन अमेरिकाले कसरी भिजा दिन्छ भनेको
क्यानबाट सौतेनी व्यवहार भएको हो होइन त्यसो भए खेलाडीमाथि,
एक्ज्याक्ट, त्यसमा कुनै शङ्कै छैन।
अन्य कुनै त्यस्तो सेक्टरहरू, कोच होइन, त्यसपछि खेलाडीहरू वा अन्य कुनै सेक्टर
होइन, म अरूलाई दोषै दिन्न, अरू मान्छेहरूलाई म अभिभावक संस्था क्यान हो, क्यानले राम्रोसित ट्रिट गरेन र त्यसमा चाहिँ यो वर्ल्ड कपको सम्पूर्ण जिम्मेवारी चाहिँ कसले लिनुभएको थियो भने दुईजना व्यक्तिले, सबैभन्दा बढी अध्यक्ष र सचिवले लिनुभएको थियो भने चाहिँ सन्दीपले भिजा नपाउने कारण चाहिँ दोष चाहिँ उहाँहरूले लिनुपर्छ।
हुन त अब अभिभावक संस्था क्यान नै हो होइन, सचिव र अध्यक्ष
किन भन्दा सुरुदेखि नै उहाँले 15 सदस्यीय स्क्वाड चाहिँ तपाईँलाई 15 जनामा चाहिँ एकजना ड्रप नगरिन्जेलसम्म, ड्रप गरेको चिठी नआउन्जेलसम्म अमेरिकाले भिजा कसरी दिन्छ भने 15 जनालाई भिजा दिइसक्यो उसले,
पत्याउँदै पत्याउँदैन नि उसले त। अब नेपाल पो मुखले भनेर चल्ने देश हो त, ऊ नियम छ, कानुन छ, सबै सिस्टममा चलिरहेछ होइन।
उसले सन्दीपलाई किन भन्दाखेरि त आउने त फर्किने आधार देख्दिनँ भनेर किन भन्यो भन्दाखेरि चाहिँ 15जनामा एकजना मान्छे पनि ड्रप छैन।
यसो भयो, त्यसो भए चाहिँ क्रिकेटका समर्थकहरूलाई, नागरिकहरूलाई उल्लु बनाउने काम चाहिँ भयो।
एक्ज्याक्टली
तर चाहिँ जहाँ लिखित रूपमा दस्तखत सहितको, हस्ताक्षर सहितको हुनुपर्ने थियो नि, जुन प्रमाण चाहिँ पेस हुनुपर्थ्यो, त्यो चाहिँ देखिएन, कहीँ पनि निर्णय भएन।
देखिन देखिन।
15 जनामा चाहिँ सन्दीप लामिछानेको नाम अहिलेसम्म पनि छैन।
र एउटा कुरा चाहिँ उहाँले चाहिँ आफ्नो स्ट्याटसमा के लेखिरहनु भएको छ भने चाहिँ उहाँले विभिन्न कुराहरू लेखिरहनु भएको छ होइन, मिडियाले चाहिँ अथवा उसले चाहिँ हामीहरूलाई चाहिँ दोष लगायो भनेर भनिरहनु भएको छ होइन, राजनीतिक दल के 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 भन्नुभएको छ होइन।
हो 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 हो।
एउटा कुरा उहाँले के भन्नुभएको छैन, यो खेलाडीलाई चाहिँ हाम्रो किनभने खेलाडीको मनोबल खस्किन्छ भनेर भनिरहनु भएको छैन। र म उहाँलाई क्वेसन के गर्छु भन्दाखेरि अहिले नेपालको चाहिँ अहिले क्रिकेटको अवस्थामा दुईजना खेलाडी मात्रै यस्तो खेलाडी हो कि
तर उहाँले अहिले के भन्नुभयो भने, यो स्ट्याटसको एउटा अलिकति मलाई इन्ट्रेस्टिङ लागेको, आइसिसीले विशेष परिस्थिति भएकाले नेपाललाई मात्र सुविधा दिएको थियो कि कुनै कारणले सन्दीपले भिसा नपाएको खण्डमा उनको सट्टामा प्लेयर चेन्ज गर्न मिल्ने थियो, त्यसकारण 14 जनाको नाम गोप्य प्लस सन्दीपलाई समावेश गरिएको थियो, जबकि अन्य सबै देशले 25 मेमा नै अन्तिम 15 प्लेयरको नाम बुझाइसकेका थिए। त्यो गोप्य राख्ने कुरा चाहिँ सार्वजनिक गर्दा के बिग्रिन्छ यसमा?
होइन, गोप्य नै राखोस्, सबै कुरा गोप्य नै गर्नुभयो उहाँहरूले, सब कुरा उहाँहरूले गोप्य गर्दा गर्दै भिजा नपाएको, बुझ्नु भएन। मैले भन्न खोजेको के भन्दाखेरि उहाँले हामीलाई बताउनु परेन, कसैलाई बताउनु, तर अमेरिकन एम्बेसीमा चाहिँ यो एउटा खेलाडी चाहिँ ड्रप छ भनेर चाहिँ चिठी किन पठाउनु भएन उहाँहरूले?
एउटा कुरा ल ठिक छ, 15 जनामा चाहिँ जुन खेलाडीलाई चाहिँ त्यहाँबाट बाहिर निकाल्ने भनिएको थियो उसको मनोबल खस्किएला होला भन्ने उहाँको थियो होला होइन, त्यो अर्को पाटो थियो होला।
ल उहाँलाई पनि भनेन, हामीहरूलाई पनि भनेन, हामीहरू मिडियालाई पनि भनिएन,
अमेरिकी दूतावासमा पठाउँदाखेरि त ऊ खेलाडीलाई त के थाहा हुन्छ र त्यसरी होइन?
के थाहा हुन्छ? अनि उसले 15 जनालाई चाहिँ भिजा दिइसकेको छ भने सन्दीपलाई कसरी भिजा दिन्छ उसले? ल हामीलाई बताउनु परेन अध्यक्षज्यूले, हामीहरू नेपालीहरूले चाहिँ पुरै हल्ला खल्ला गर्छ खेलाडी।
हो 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 हो। सन्दीपको सट्टामा चाहिँ यो रिप्लेस हुन्छ है भनेर दूतावास कहाँ चाहिँ त्यो इन्फर्मेसन पुगेन।
एक्ज्याक्टली मैले भने डकुमेन्टको कुरा गरिरहेको छु नि तपाईँलाई।
हो, लिखित रूपमा।
अमेरिकाले उसलाई किन क्वेसन गर्यो भन्दाखेरि त फर्केर आउने आधार के छ, हामीले त आधार देखेनौँ भनेर भन्दाखेरि ऊ नेसनल स्क्वाड 15 जना हो दिनुपर्ने, 15 जनालाई उसलाई भिजा दिइसकेको छ, 15 जनामा चाहिँ एकजना ड्रप गरेको चाहिँ चिठी नभेटिसकेपछि उसले कसरी त्यो कुरालाई मान्छ त?
हो हो।
50वटा चिठी पठाउनुहोस् न तपाईँले, 100वटा चिठी पठाउनुहोस्, उसले त फ्याक्ट डकुमेन्ट टेकेर गर्छ नि त निर्णय त।
आज यदि चाहिँ समावेश गरेकै लिस्ट आए पनि त्यसमा सत्यता छैन,
त्यो
कतैबाट झिकाइए पनि अब पत्याउने आधार छैन है।
उहाँहरूले चाहिँ यस्तो जेरी बनाउनु भयो, यति गोप्य बनाउनु भयो कि नेपाली क्रिकेट प्रेमीहरूले चाहिँ सन्दीप लामिछाने चाहिँ लाई चाहिँ अमेरिकाले भिजा दिन्छ दिँदैन भन्दा पनि क्यानले चाहिँ 15 सदस्यीय टिममा चाहिँ राखेको हेर्न चाहेको थियो कि सुरुमा, बुझ्नुभयो? 15 जनाको स्क्वाडमा चाहिँ ऊ चाहिँ मुद्दा जितेर आइसकेपछि
अहिले जुन 15 टिममा सबै खेलाडी उत्तिकै आवश्यक छन् नेपालका लागि, होइन?
त्यो त छैन।
उनी खेलाडीहरूको कसैको दोष छैन, तर जुन नयाँ खेलाडीहरू त्यहाँ राखिएको छ अहिले विश्वकपका लागि भनेर कुनै एउटा खेलाडीलाई कन्भिन्स गरेर सट्टापट्टा राख्दाखेरि त ऊ खेलाडीले पनि त के भन्थ्यो र भने क्या।
सुन्नु न, अहिलेको वर्तमान नेपाली क्रिकेटको कुरा गर्नु पर्दाखेरि चाहिँ सबै खेलाडीहरूलाई आफ्नो स्ट्रेन्थ थाहा हुन्छ, आफ्नो कमजोरी स्ट्रेन्थ, मभन्दा यो खेलाडी के कुरामा राम्रो छ के छ भने सबैलाई थाहा हुन्छ।
हो हो
सन्दीप लामिछाने र चाहिँ दिपेन्द्र सिंह ऐरी भनेको चाहिँ दुईजना चाहिँ नेपालको यस्तो खेलाडी अहिलेको अवस्थामा, पछि अब पर्फर्मेन्स डाउन भयो ऊ भयो भने अर्को कुरा, अहिलेको अवस्थामा दुईजना मात्र खेलाडी यस्तो छ कि जसलाई चाहिँ रिप्लेस गर्न सकिन्न अहिलेको अवस्थामा, होइन?
हो हो
नेपालको अहिलेको क्रिकेटको अवस्था भनेपछि दुईजनामा त उसको लागि त, सन्दीपको लागि त जसले पनि आफ्नो ठाउँ छोडिदिन्छ क्या तपाईँलाई।
हो हो हो
क्रिकेट त हामीले पनि खेलेका छौँ, खेलेर आएको हो नि, हामीभन्दा राम्रो खेल्नेलाई त हामीहरूले छोडिदिन्थ्यौँ, खेल्ने चाहना जसलाई पनि हुन्छ। हामीहरू मभन्दा राम्रो, हामीहरूभन्दा राम्रो अर्को खेलाडी आयो भने चाहिँ मभन्दा राम्रो छ, ठिक छ, मलाई एक्स्ट्रामा राखिदेऊ भनेर भन्थ्यौँ हामीहरू, होइन?
हस्,
त्यो सबैको भावना हुन्छ कि, किन स्पोर्ट्स स्पिरिट भन्छ त्यसलाई, सबैको भावना हुन्छ। र सन्दीप चाहिँ तपाईँलाई चाहिँ टिममा आउँदाखेरि चाहिँ जुन पनि खेलाडी, मैले दुईजना खेलाडीको नाम भने त्योदेखि बाहेक चाहिँ जुन पनि खेलाडीले चाहिँ उसको लागि चाहिँ आफ्नो नाम ड्रप त्याग गर्थ्यो।
त्याग गर्थ्यो। हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा आज क्रिकेटर सन्दीप लामिछाने एउटा व्यक्तिको कुरा नभएर राष्ट्रिय खेलाडीको कुरा, जहाँ चाहिँ नेपालको नाम जोडिने विषय उच्च अदालतबाट निर्दोष करार भइसके पछाडि चाहिँ किन खेल खेल्न पाएनन्, अमेरिकाले भिसा दिन किन इन्कार गरिरहेको छ, क्यानको भूमिका कस्तो रह्यो र कस्तो हुनुपर्दथ्यो लगायतका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।